मेरो नाति खोजेर भेटाएर ल्याइदियो भने झन् राम्रो हुन्छ। उहाँहरूलाई हामी जे अरू थोक दिनु नसके पनि अलिअलि पुरस्कारहरू दिएर पठाउने।
अनि लाने मान्छेलाई पनि नथुन्ने।
नथुन्ने।
नथुन्ने। नानी ल्याएर जिम्मा दियो भने तपाईँहरूले स्याबास दिने, पुरस्कार दिने।
पुरस्कार दिने।
दर्शकबिन, हामी सँगै रहनुहोला। यति बेला निरभिक तामाङ हराइरहेकोले उहाँको चाहिँ माम हामीसँग मिडियामा आउनुभएको छ। हामी यो सुरुको भिडियो हामीले पहिला नबनाएको कारणले हामी यो सुरुको भिडियो त्यहाँ तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। म्याम नमस्ते लासो।
नमस्ते।
म्यामको नाम भन्नु त म्याम?
बौद्धमाया तामाङ।
आज हामीसँग तपाईँहरू मिडियामा आउनुभएको छ, तपाईँको नाति हरायो अरे।
हो त।
नातिको नाम?
निरभिक तामाङ।
विवाह खान आएको थियो अरे नि त?
हो त।
कसको विवाह खान आएको यहाँ चाहिँ?
काइला भाइको छोरीको।
कुन छोरीको म्याम?
कान्छीको।
कति दिन पछाडि हराउनु भयो?
3 दिन पछाडि।
ए, बिहे कुन बार थियो?
बिहे भनेको 23 गते होला। अनि 25 गते।
25 गते बिहिबारै हराउनु भयो नाति।
बिहिबार हराएको।
ए, अनि कसले हराइदियो? हराउँदा चाहिँ कता लगेको थियो?
खै काइली मामले लगेको, दोकानमा लगेको, मिठाई खुवाएर ल्याउँछु भनेर लगेको, त्यहाँदेखि ल्याइदिएन, त्यता त्यतै बाटोमै हरायो।
त्यता त्यतै बाटोमै हरायो।
हजुर।
दर्शकबिन, हामी सँगै रहनुहोला। निरभिक तामाङ हराइरहेकोले चाहिँ हाम्रो हिट टेलिभिजन नेपाल प्राइभेट लिमिटेडको आधिकारिक अनलाइन टेलिभिजन हिट टिभी नेपाल र बिरु लिम्बू युट्युब च्यानल र त्यस्तै पूर्वी इन्फो युट्युब च्यानल मार्फत चाहिँ आफ्नो नाति हराइरहेको छ निरभिक तामाङ, खोजिदिनुहोस् भनेपछि हामी उहाँहरूसँग उहाँहरूको यो भिडियो सामग्री ल्याएर आएका छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला। हामीले हाम्रो चाहिँ मिडियामा उहाँहरूले यो खोजमूलक भिडियो सामग्री निर्माण गर्दाखेरि हामीले निवेदन पनि उहाँहरूमाझ चाहिँ उहाँहरूले चाहिँ पीडितले हामीलाई निवेदन दिएपछि मात्रै हामी भिडियो सामग्रीहरू बनाउने गर्दछौँ। त्यही भएर उहाँहरूले चाहिँ हामीलाई निवेदन दिनुभएको म पत्र पढ्छु र त्यस पश्चात म्यामसँग फेरि कुराकानी गर्छु र हामी कार्यक्रमतर्फ लाग्छौँ र हामी भिडियो सामग्रीहरू तपाईँहरूमाझ हामी प्रस्तुत गर्छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला। हामीले चाहिँ यो मिति 2080 11 महिना 10 गते फागुन 10 गतेको यो चाहिँ निवेदन छ। श्रीमान अध्यक्षज्यू, हिट टेलिभिजन नेपाल प्राइभेट लिमिटेड, विषय निरभिक नाति हराएकोले खोजी गरी दिनुहुन भन्ने छ विषय। र त्यस्तै महोदय, प्रस्तुत सम्बन्धमा यसै इलाम जिल्लाको रोङ गाउँपालिका वार्ड नम्बर 2 मा धरानबाट म आखे दुर्गा तामाङ र माम बौद्धमाया तामाङको नाति निरभिक तामाङ छोरी सम्झना तामाङसँग तथा काइला भाइको छोरी कान्छीको विवाह खान आएको 3 दिनपछि मिति 2080 10 महिना 25 गते बिहिबार माघ 25 गते बिहिबार हराएकोले तपाईँको हिट टेलिभिजन नेपाल प्राइभेट लिमिटेडबाट सञ्चालित अनलाइन टिभी युट्युब च्यानलहरू क्रमशः हिट टिभी नेपाल, बिरु लिम्बू युट्युब र पूर्वी इन्फो युट्युब च्यानल मिडियाबाट समेत धामी झाँक्री विभिन्न धार्मिक अनुष्ठान अनुरूप निरभिक नाति हराएको खोजमूलक भिडियो सामग्रीहरू शङ्का लागेको स्थानहरूमा छायाङ्कन गरी हाम्रो निरभिक तामाङ नाति खोजी तलासी गरी पाऊँ। यो खोजी तलासी गरेको भिडियो सामग्रीहरू प्रसारण गर्दा हामी परिवारबाट कुनै पनि आपत्ति जनाउने छैनौँ। यदि जनाएमा कानुन बमोजिम सौँला बुझाउँला भनी श्रीमान समक्ष यो निवेदन पेश गर्दछौँ। निवेदकहरू द्वय हुनुहुन्छ, दुर्गा तामाङ उहाँको निरभिक तामाङको आँखी हुनुहुन्छ भने बौद्धमाया तामाङ चाहिँ उहाँ हुनुहुन्छ, निरभिक तामाङको चाहिँ माम हुनुहुन्छ। उहाँहरूले यो निवेदन हामीलाई पेश गरिसकेपछि मात्रै हामीले चाहिँ हाम्रो मिडिया मार्फत चाहिँ हिट टिभी नेपाल मार्फत र हिट टिभी नेपाल मार्फतबाट सञ्चालित अन्य विभिन्न युट्युब च्यानलहरूमा चाहिँ हामीले भिडियो सामग्रीहरू प्रसारण गर्ने गर्छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसरी त्यो काइली मामले त्यहाँ दोकानबाट हराएर ल्याउँदा चाहिँ कहाँ ल्याएको छ नातिलाई म्याम?
खोइ अब हाम्रो आँखाले देख्नु चाहिँ देखेन, अब अन्तरी मामकोसम्म चाहिँ आएको भन्छ बच्चा चाहिँ। अब त्यहाँकोले देखेन भन्छ। अब हामी के जान्नु र, भगवानै जान्दछ।
अन्तरी मामकोसम्म चाहिँ आइपुगेको?
अँ भन्छ।
त्यहाँ आइपुग्दा कति बजेको थिएछ अन्दाजी?
लगभग त्यहाँ आइपुग्दाखेरि लगभग 2 बजीतिर आइपुगेको होला। हामीहरूलाई त 3 बजी मात्रै फोन आएको।
ए, त्यहाँ आइपुग्दाखेरि 2 बजी चाहिँ सकेको थियो, तर तपाईँहरूलाई 3 बजी फोन आयो। नाति हरायो भनेर 3 बजी चाहिँ फोन आयो।
फोन आयो।
त्यहाँ पुग्दाखेरि थियो कि थिएन निरभिक?
थिएन।
तपाईँहरूले निरभिक निरभिक भन्दै बोलाउँदै पनि जानुभयो?
बोलायौँ हामीले, खोला बगर डाँडा सबैतिर बोलायौँ, बोलेन नानी।
त्यतातिर बोलाउँदा कहीँ बोलेन?
हामी 9 बजी रातिसम्म चाहिँ उहीँ खोलामै खोजिरहेको।
ए, खोलामै खोज्नुभयो? कति टाढासम्म खोज्नुभयो?
तल त्यो दोभानदेखि उँभो चाहिँ हो।
ए, भनेपछि यो के खोला अरे यो खोलाको नाम?
यो भनेपछि गोयङ खोला अनि उता पल्लो दुधे हो।
ए, दुधे र गोयङ खोलाको चाहिँ दोभानमा पुग्नुभयो।
हजुर।
त्यहाँसम्म पुग्दा पनि भेट्नु भएन?
अहँ, भेटेन।
ए भनेपछि अलिक छिटो दिउँसै त्यतातिर बाइक लगेर गएको भए त बा भेट्नुहुन्थ्यो कि?
खोइ बाइकवालाहरूलाई पनि भनेर त त्यतिखेरै यो खोज्नु चाहिँ लगाएको, उँधो उँधो पनि जानुभयो दाइहरू।
उँधो उँधो पनि जानुभयो, बाइक लगेर जानुभयो,
सबै जानुभयो 3-4 जना चाहिँ।
3-4 जना जाँदाखेरि कहीँ भेट्नु भएन।
भेटिएन।
दर्शकबिन हामी सँगै रहनुहोला। दर्शकबिन म बिरु लिम्बू तपाईँहरूमाझ आएको छु। पक्कै पनि माम बौद्धमाया तामाङको नाति निरभिक तामाङ हराइरहेकोले निरभिक तामाङ जहाँ जस्तो सुकै अवस्थामा देख्नुहुने हाम्रो दर्शकहरूले हामीलाई जानकारी गराइदिनु होला, नजिकैको प्रहरी कार्यालयमा जानकारी गराइदिनु होला र आखिर मामलाई पनि जानकारी गराइदिनु होला, ताकि उहाँहरूको छोरी सम्झना तामाङ र उहाँको ज्वाइँ विजय तामाङको छोरा निरभिक तामाङ हामीले सकुशल भेटाएर उहाँलाई जिम्मा दिन पाऊँ। दर्शकबिन हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसरी नाति तैँले किन हराइदिस् भन्दा के भन्छ काइँली माम चाहिँ?
खोइ अब उसकै मम्मीले भनेको, हामी त के भन्नु र।
ए अनि सम्झनाले कराउनु भएन छोरीले?
अह कराउनु त कराएन, नानी खोइ भनेर चाहिँ सोध्नुभयो, अनि त्यति मात्रै सोध्नुभयो।
त्यति मात्रै सोध्नुभयो। अनि सबै खोज्न जानुभयो, खोज्न जाँदा छैन नानी।
सबै छैन।
अचम्मै भयो है।
अचम्म।
यहाँ धामी झाँक्री यो बनझाँक्रीहरू पनि पाउँछ यहाँ म्याम?
खोइ अहिलेसम्म त थाहा छैन, त्यस्तो भएको छैन।
केही छैन है। दर्शकबिन हामीलाई चाहिँ हाम्रो मिडियामा चाहिँ निवेदन दिए पश्चात मात्रै हामीले भिडियो सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ र यहाँहरूमाझ हामीले यो भिडियो सामग्रीहरू ल्याइरहेका छौँ। हामी सँगै रहनुहोला। हामीले निरभिक तामाङलाई खोजेर भेटेर उहाँहरूलाई जिम्मा दिन पाए साह्रै राम्रो हुन्थ्यो। हामी यही यहाँमाझ हामी कामना गरौँ र निर्भीकलाई चाँडै भेटाएर सकुशल उद्धार गरेर भेटाएर उहाँहरूको परिवारलाई जिम्मा दिन हामी पाऊँ। दर्शकबिन हामी सँगै रहनुहोला। र धेरै चाहिँ मिडियाकर्मीहरूले म्याम अहिले चाहिँ धेरै दुःख पाइरहेको अवस्था छ। युट्युब च्यानल चलाउने साथीहरूले पनि धेरै दुःख पाइरहेछ है। पत्रकार साथीहरूले उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धन्यवाद दिन्छु, भर्सकै मेरो नाति खोजेर भेटाएर ल्याइदियो भने झन् राम्रो हुन्छ। उहाँहरूलाई हामी जे अरू थोक दिनु नसके पनि अलिअलि पुरस्कारहरू दिएर पठाउने, त्यस्तो हामी उहाँहरूलाई चौकीहरूलाई पुलिसहरूलाई हामीहरूले थुन्नु चाहिँ हामी थुन्दैनौँ उहाँहरूलाई।
ए भनेपछि त्यो नानी लाने मान्छेलाई पनि नथुन्ने, नानी ल्याएर जिम्मा दियो भने तपाईँहरूले स्याबास दिने, पुरस्कार दिने।
नथुन्ने नथुन्ने पुरस्कार दिने।
बिरु लिम्बूको टिमले पनि युट्युब मार्फत चाहिँ बिरु लिम्बू युट्युबबाट, हिट टिभी नेपालबाट होइन, अनि पूर्वी इन्फोबाट हामीले खोज्न सकिरहेका छौँ, अब सघाउनेछौँ। हामीलाई के भन्नुहुन्छ?
धन्यवाद दिन्छु म सबैजनालाई। अब
हामीलाई त्यो चाहिँ गाली ग्लोज त केही आएको छैन नि तपाईँहरूको फ्यामिलीबाट?
छैन, त्यस्तो त छैन।
कहीँ कहीँ गुनासो सुनेको, केही केही युट्युबरहरूले चाहिँ हामीलाई अलिक गाह्रो बनायो भन्ने खालको कुरा आएको थियो, त्यो पनि भएछ फ्यामिलीबाट?
खोइ भनेको छैन कसैले पनि, सबैले खोजिरहेको छ, खोजेर भेटायो भने त राम्रो हुन्थ्यो।
ए
अहिले पुलिस प्रशासनहरूले पनि खोजिरहेको छ, उहाँहरूलाई पनि अब हामी भेटाएर ल्याइदियो भने धन्यवादै दिन्छौँ। त्यस्तो नराम्रो हामी बोलेको छैन अहिलेसम्म, छैन।
अहिले छैन। बिरु लिम्बूको टिमलाई चाहिँ तपाईँहरू विशेष के भन्नुहुन्छ
उहाँहरूलाई पनि हामी धन्यवादै दिन्छौँ।
बिरु लिम्बूलाई?
हजुर, यत्रो दिन खोज्नु भएको छ सबै मिडियाहरूले, उहाँहरूलाई पनि भेटेछ भने ल्याइदिनु भनेर मैले भनिरहेको छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यस्तो गुनासो त केही छैन नि हामीले खोज्दै जाँदा?
छैन।
तपाईँहरूले अनुरोध गर्नुभएको छ खोजिदिनुहोस् भनेर निवेदन दिनुभएको छ होइन, त्यसमा कुनै गुनासो छ?
हजुर, छैन।
लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ है, उहाँहरूलाई के भन्नुहुन्छ नातिलाई घरसम्म ल्याउनका लागि, उद्धार गर्नका लागि?
उहाँहरूले पनि भेट्नुभयो भने घरसम्म ल्याइदिए राम्रो हुन्थ्यो। उहाँहरूलाई पनि धन्यवाद दिन्छु म। सबै अधिराज्यभरिबाट हेर्नुभएको छ होला, घरसम्म ल्याइदियोस् भेटेर, उहाँहरूले पनि खोज्नु सघाइदिनु भयो भने झन् राम्रो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो टिमलाई पनि धन्यवाद दिन चाहनुहुन्छ है।
हजुर, सबैजना।
ढुक्कसँग बस्नुहोला म्याम है, हामी खोजी तलासी गरेर तपाईँको नाति ल्याएर जिम्मा दिने कोसिस गर्छौँ है।
हुन्छ
हुन्छ दर्शकबिन हामी सँगै रहनुहोला।
हुन्छ हुन्छ।
लाखौँ दर्शकहरूले अहिलेसम्म भिडियो सामग्री हेरेर साथ दिनुहुने हाम्रो दर्शकहरूलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। आज इलामको रोङ गाउँपालिका वडा नम्बर 2 यो निरभिक तामाङको हजुरबा र हजुरआमाको घर आँगनमा हामी आएका थियौँ। उहाँहरूले हामीलाई चाहिँ निरभिक तामाङ नाति हराएको कारणले गर्दाखेरि एउटा हामीलाई चाहिँ निवेदन दिए पश्चात मात्रै यो भिडियो सामग्रीहरू हामीले प्रसारण गरेका थियौँ। दर्शकबिन हामी सँगै रहनुहोला र अन्तिमसम्म भिडियो सामग्री हेरेर बस्नुहुने साथीहरूलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो सामग्रीहरू हामीले खोजमूलक भिडियो सामग्रीहरू हामीले हाम्रो हिट टिभी नेपाल र बिरु लिम्बू युट्युब र पूर्वी इन्फो युट्युबमा हामीले प्रसारण गरिराख्दाखेरि, पीडित पक्षकै अनुमतिमा हामीले प्रसारण गरिराख्दाखेरि, उहाँहरूकै अनुरोधमा हामीले चाहिँ खोजमूलक सामग्रीहरू भिडियो सामग्रीहरू प्रसारण गरिराख्दाखेरि आपत्ति जनाउनु हुने स्थानीय पत्रकार साथीहरूलाई पनि विशेष धन्यवाद हामी दिन चाहन्छौँ। दर्शकबिन हामी सँगै रहनुहोला।
हामीले खोजमूलक भिडियो सामग्रीहरू बनाइरहेका छौँ उहाँहरूको अनुरोधमा र हामीलाई आपत्ति जनाउनु हुने स्थानीय पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद र उहाँहरूलाई म सुनको तोकमा दिन चाहन्छु र सुनकै माला लगाइदिन चाहन्छु। कृपया हामी त्यत्तिकै यहाँनिर चाहिँ निरभिक तामाङ खोजिरहेका छैनौँ, हामीले पनि खोजेर उहाँको नाति निरभिक तामाङ बुझाउन पाए हुन्थ्यो भन्ने हाम्रो मनबाट हामीलाई मनमै लागेको छ। तर केही केही चाहिँ पत्रकार साथी भनाउँदा साथीहरूले, केही फेसबुक पेज चलाउने साथीहरूले, केही युट्युब सामान्य चलाउने साथीहरूले, केही फेसबुक चलाएर बस्ने साथीहरूले कोठामा बसेर चाहिँ नाना भाँतीको चाहिँ जुदाउने काम गरिरहेछ अहिले होइन। मिडियाहरूलाई यो यसो गर्यो, यसो गर्यो, यस्तो थम्बनेल राख्यो, यस्तो टाइटल राख्यो, यस्तो भिडियो ल्यायो, यस्तो भिडियो सामग्री ल्यायो, यसरी खोज्दैछ यसले, यसो गर्दैछ, दिनकै 5वटा भिडियोहरू लन्च गरिरहेको छ भन्ने चाहिँ केही केही चाहिँ पत्रकार साथीहरूले कोठामा बसेर चाहिँ भिडियो बनाएर बजाइरहेका छन्। साथीहरूलाई पनि मैले के सल्लाह दिन चाहन्छु भने प्लिज तपाईँ पनि सक्नुहुन्छ भने आउनुहोस्, खोज्नुहोस्, डाँडा काँडा खोजिदिनुहोस्, खोला नाला खोजिदिनुहोस्, पहिरो औँधी खोजिदिनुहोस्, पानीमा खोजिदिनुहोस्, आकाशमा गएछ भने त्यहाँ पनि खोजिदिनुहोस् होइन, पातालमा भाँसिएछ भने त्यहाँ पनि खोजिदिनुहोस् होइन म्याम।
हजुर।
अनि तपाईँको निरभिक जहाँ हराएको छ त्यहाँ गएर खोजिदिनुहोस्, भिडियो बजाउनुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। बिरु लिम्बूको है, हिट टिभीको यो भिडियो पनि तपाईँको फेसबुक पेजमा बजाउनुहोस्, एक दुईजना साथीहरूले बजाइराखेको मैले देखेँ है। म तपाईँलाई पनि के सुझाव दिन चाहन्छु भने कसैले सहयोग गर्दैछ भने त्यो सहयोग गर्ने मान्छेको खुट्टा नतान्नुहोस् क्या, बिरु लिम्बूको खुट्टा नतान्नुहोस्। यहाँनिर चाहिँ एकजना चाहिँ मेरो चाहिँ साथीले चाहिँ यहाँनिर एउटा फेसबुक पेजमा चाहिँ एउटा भिडियो सामग्री चाहिँ बनाएर चाहिँ प्रसारण गरिरहेको हामीले देख्यौँ। उहाँलाई पनि म आपत्तिजनक रूपमा यो भिडियो सामग्री मैले ल्याएको छु आज। तपाईँ पनि सक्नुहुन्छ भने निरभिक तामाङ खोजेर जिम्मा दिनुहोस्, तर उचाल्ने काम, खेचार्ने काम यसो गर्दैछ नि युट्युबले, यसो गर्दैछ युट्युबले भनेर नभन्नुहोस्। हामी युट्युबी पनि होइन, युट्युबर पनि होइनौँ, हामी असली जर्नलिस्ट हौँ है बिरु लिम्बू। र उहाँहरूले पीडितले हामीलाई चाहिँ निवेदन दिए पश्चात मात्रै हामीले खोजमूलक भिडियो सामग्री ल्याएका हौँ। र तपाईँलाई त्यस्तो चित्त दुख्छ, हाम्रो काम गरेमा चित्त दुख्छ होइन, तपाईँले परिवारलाई उचालिदिनुहुन्छ, उचालेर जुदाउनुहुन्छ, बजाउनुहुन्छ भने तपाईँको त्यो धर्म पत्रकारिताको धर्म होइन। खोजमूलक भिडियो सामग्री बनाइदिनु सक्नुहुन्छ, बनाइदिनुहोस् है। हामीले एकै रुपियाँ पैसा पनि नलिकन यो भिडियो सामग्री बनाइरहेका छौँ। तपाईँसँग हामीले पैसा ल्याएको छौँ म्याम? छैन नि होइन, एकै रुपियाँ कसैलाई दिएको छैन है।
छैन, कसैले पनि छैन, कसैलाई पनि छैन।
के के साथीहरूले, पत्रकार साथीहरूले चाहिँ बिरुले यसो गरो, अर्को युट्युबरले यसो गरो, त्यसो गरो भनेर उचालिरहेछ, उहाँहरूलाई के भन्नुहुन्छ म्याम?
खोइ मैले चाहिँ अझसम्म सुनेको छुइनँ।
समाचार आइरहेछ अहिले
खोइ आयो भने अब मैले त फेसबुकहरू चाहिँ अब उहाँहरूले त्यसो गर्यो भने त उहाँहरूकै अब धर्म हो,
होइन, उहाँहरूले त्यसो गर्यो भने के भन्नुहुन्छ? बजाउने जुदाउनेहरूलाई होइन, बजाउने जुदाउनेलाई के भन्नुहुन्छ म्याम?
अब उहाँहरूकै धर्म हो, अब हामी त ठिक होइन त्यो चाहिँ होइन।
त्यो गर्नु ठिक हो र म्याम? उहाँहरूले, हामीले पनि त तपाईँको नाति तपाईँहरूको अनुरोधमा खोज्न सकाइरहेछौँ नि त होइन, धेरै युट्युबर साथीहरूले सघाइरहेछ नि त होइन।
हजुर हजुर।
त्यो युट्युबर साथीहरूलाई, पत्रकार साथीहरूलाई उचाल्ने, थेचार्ने, बजाउने, जुदाउने काम त गर्नु ठिक होइन नि त होइन।
होइन,
के सल्लाह दिनुहुन्छ अन्तिममा त्यो बजाउने जुदाउनेलाई?
अब उहाँहरूको कुरा त म कुनैको पनि सुन्दिनँ होइन। खोजिदियोस् होइन, भर्सकै भेटिदियोस् उहाँहरूलाई, जुनै होस्। अब त्यत्रो पुलिस प्रशासनहरू सबै लागि परेको छ, भेटेको छैन पुलिस, सबै लागेको छ।
सबै युट्युबरहरू लागेको छ होइन, सबै पत्रकारहरू लागेको छ, मिडिया लागेको छ होइन।
लागेको छ। अब उहाँहरूलाई म भर्सकै भेटेर ल्याइदियो भने धन्यवाद दिँदैछु। अब प्रहरीहरूले पनि कति दुःख गरेको छ, जङ्गलमा सबैतिर खोजेको छ।
बिरु लिम्बूलाई चाहिँ विशेष गरेर साङ्केतिक भाषामा चाहिँ विरोध गरिरहेको छ एक दुईजना पत्रकार साथीहरूले कोठामा बसेर, उहाँहरूलाई के भन्नुहुन्छ मेरो टिमलाई गाली गर्नेलाई?
अब उहाँहरूले त के जान्नु, अब हामीहरूले सुनेको छैन होइन। अब उहाँहरूको अब बुद्धि नै त्यति आएछ त के भन्नु हामीहरूले।
है, त्यत्रो मरिमेटेर यो डाँडा खोला जङ्गलतिर हामीले खोजिरहेको छौँ नि त होइन म्याम?
हजुर, खोजिरहेको।
उहाँहरूले त्यसरी गाली गलौज गरिराख्नुपर्छ कोठाबाट होइन। दर्शकबिन हामी सँगै रहनुहोला र अब हामीले तपाईँले गाली गरे पनि, गलौज गरे पनि, हामीलाई ताली बजाए पनि, तपाईँहरूले सुनकै माला लगाइदिए पनि, फुलकै माला लगाइदिए पनि हामीलाई तपाईँहरूले चाहिँ के अरे अपराधी नै हो बिरु लिम्बू निरभिक तामाङ खोज्दाखेरि भन्ने तपाईँको सोचाइमा त्यो दिमागमा आउँछ र बिरु लिम्बूलाई चाहिँ यो ठाउँमा पुर्याउनुपर्छ, खुट्टा तान्नुपर्छ होइन, बिरु लिम्बूको टिमलाई चाहिँ खुट्टा तान्नुपर्छ, यहाँ पुर्याउनुपर्छ, त्यहाँ पुर्याउनुपर्छ, यसलाई यसो गर्नुपर्छ भन्ने तपाईँको त्यो अपराधिक मानसिक सोच छ भने प्लिज आजैबाट हटाइदिनु होला है। हामीले निस्वार्थ रूपमा खोज्न सकिरहेछौँ है मामको चाहिँ नाति निरभिक तामाङलाई। म यति नै भन्न चाहन्छु, तपाईँ एकदम पित्त पत्रकारिता गरिराख्नु भएको छ कोठामा बसेर, प्लिज त्यसो नगरिदिनु होला र तपाईँले सक्नुहुन्छ निरभिक तामाङलाई खोजेर यो परिवारलाई जिम्मा दिनुहोला भन्दै लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। यहाँहरूमाझ हामी यति नै यो कुरा यति नै राख्दै बिदा हुन चाहन्छौँ र थप निरभिक तामाङ नभेटाउन्जेलसम्मको लागि हामी फलोअपमै रहनेछौँ। हामी सँगै रहनुहोला। लासो फ्याफुल्लामा।
लसो फ्याफुल्ला।